भर्खरै भारतले भन्यो सगरमाथा भारतको हो, नेपालले दाबी गर्न पाउँदैन र नेपालले यस विषयमा बोल्न पनि पाउँदैन। जी न्युज भन्छ सगरमाथा भारतले दाबी गर्नुपर्छ।
माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए। ये माउंट एवरेस्ट को अप्रोच करने के दो तरीके हैं, एक नेपाल के जरिए जहां से हम आए हैं और इसके पीछे एक और रास्ता आता है वो। और नेपाल को देखिए कि नेपाल हमारे देश के न्यूज चैनल से ही डर गया, नेपाल हमारे देश के पत्रकारों से डर गया, नेपाल हमारे देश के एंकर से डर गया, हमारे प्रोग्राम से डर गया और हमारे न्यूज चैनल।
माउन्ट एभरेस्ट यानि कि सगरमाथाको नाम भारतले हटाएर आफ्नै देशको नामबाट राखो। सनसनीपूर्ण रिपोर्ट बाहिरियो यति बेला। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? ध्यान दिएर यो समाचार सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। भारतीय न्युज च्यानल जी न्युजले नेपालको राष्ट्रियतामाथि आघात पुर्याउने गरी पुनः आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। जी न्युजले नेपालको सर्वोच्च शिखर सगरमाथामा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेको हो। जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर फुकेर सगरमाथालाई पृष्ठभूमिमा राखेर भनेका छन्, अब भारतले माउन्ट एभरेस्टमाथि आफ्नो दाबी सारा विश्वका अगाडि राख्नुपर्छ। उनले सगरमाथाको नाम राधानाथ सिकदर राख्नुपर्ने समेत बताएका छन्। चौधरीका अनुसार राधानाथ सिकदरले पहिलो पटक सगरमाथाको उचाइ नापेका थिए, त्यसैले सगरमाथाको नाम पनि उनकै नामबाट राख्नुपर्ने चौधरीको धारणा रहेको छ। चौधरी तिनै व्यक्ति हुन् जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासमा बोलाएर अन्तर्वार्ता दिएका थिए। यसअघि जी न्युजले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ याङ्सी बीचको कपोकल्पित संवादसहित आपत्तिजनक रिपोर्ट बजाएको थियो। त्यसको विरोधमा नेपालका केबल अपरेटरहरूले जी सहितका केही भारतीय च्यानलहरूको प्रसारणमा रोक लगाएका थिए। त्यसप्रति आफ्नो प्रतिक्रिया जनाउँदै उनले ट्विटरमा लेखेका थिए, नेपालले भारतीय न्युज च्यानलको प्रसारण बन्द गरेको छ। यो देश त भारतका न्युज च्यानलका एङ्करहरूसँग डरायो त, सेना त अघि सर्नै परेन। तिनै विवादित जी न्युजका प्रधान सम्पादक चौधरीलाई बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले अन्तर्वार्ता दिएका थिए। यस विषयमा तपाईहरूको खरो प्रतिक्रिया दिनुहोला। केही प्रतिक्रियाहरू पनि हामीले आजको एपिसोडमा समेटेका छौँ। प्रतिक्रिया दिनेमा हुनुहुन्छ झिल्के कन्छो। यो फटालाई नेपाल आएको बेलामा बोरामा हालेर कर्णालीमा फालिदिनु पर्थ्यो, बगेर इन्डिया नै पुग्थ्यो अनि अलि बुद्धि आउँथ्यो कि त। संसारमा सबैभन्दा अविश्वसनीय र फटा समाचार दिने च्यानल नै इन्डियामा छ। त्यस्तै गरी प्रकाश राई कमेन्ट गर्नुहुन्छ, जी न्युजका प्रधान सम्पादक एवं डेली न्युज एनालाइसिस यानि कि डिएनएका प्रस्तोता सुधीर चौधरीको यस्ता छिछरो रिपोर्टबारे समाचार बन्ने नै अचम्म हो। सुधीर चौधरी समाचारकर्मी नभई ऊ भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीज्यूको भजनकर्ता मात्र हुन्। जनताबाट धेरै खापकिर र कुटाई खाने पत्रकारमध्ये सुधीर चौधरीज्यू पनि पर्नुहुन्छ। महोदय, सुधीर चौधरी मात्र होइन, हिन्दुस्तानमा जी न्युज पुरै एउटा बदनामी टेलिभिजन समाचार च्यानल हो। हिन्दुस्तानमा हुने धेरैजस्तो विरोधको कार्यक्रमहरूमा जी न्युजलाई बहिष्कार गरिन्छ वा त्यहाँबाट धपाइन्छ, खेदिन्छ, लखेटिन्छ। जस्तो कि अन्ना हजारेको रामलीला मैदानमा भइरहेको अनसन कार्यक्रममा जी न्युजका रिपोर्टरमाथि भौतिक हमला भएको थियो। दिल्लीमा भएको सीएए विरोध कार्यक्रममा पुरै जी न्युजका टिमले घोर बेइज्जत सहनु परेको थियो। भारतको चर्चित जवाहरलाल नेहरू युनिभर्सिटी जेएनयुमा हुने गरिने कार्यक्रममा जी न्युजका बेइज्जत हुने गर्छ र त्यहाँबाट प्रायजसो लखेटिएको हुन्छ। पुरै भारतवर्षमा कुनै पनि टेलिभिजन न्युज च्यानलको भौतिक सम्पत्तिमाथि धेरै आगजानी भएको छ भने त्यो हो जी न्युज।
समग्रमा भन्नुपर्दा महोदय सुधीर चौधरीज्यू र उहाँद्वारा सम्पादित जी न्युज टेलिभिजन च्यानल वर्तमान भारतीय सरकारका भजन मण्डली अति हिन्दूवादी र सन् 1947 सालसम्म दुई सिता भातको लागि अङ्ग्रेजको पाउमा आफ्नो स्वाभिमान बन्धकी राख्ने अन्धो राष्ट्रभक्तहरूको पुलपुलिएको पुत्र हुन्। त्यस्तै गरी अर्जुन भक्त श्रेष्ठ कमेन्ट गर्नुहुन्छ, थुक्क चोर कहिले भन्छौ लुम्बिनी कहिले सगरमाथा, नबिर्सौँ है हामीले वीर गोर्खालीका गाथा अमर सिंहको खुकुरीमा खिया लागो कि बालुवाटार भित्रै छ कि देशको सुराकी। त्यस्तै गरी सञ्जीव नेपाली कमेन्ट गर्नुहुन्छ, अगर आप भारतीय है एक बार जरूर आपको माउंट एभरेस्ट पर जाना चाहिए, क्योंकि जो राष्ट्रवादी जो फीलिंग आएगा वो उसका अलग ही मजा होगा रे। नए भारत नए राष्ट्रवादी की सच्चा पत्रकारिता, माउंट एभरेस्ट पर भारत के दावे का विश्लेषण आदि ब्यानर राख्दै कार्यक्रम सञ्चालन हुँदै थियो। हिजो ओली राष्ट्रवादी भए, आज सुधीर चौधरी आपकी ये भड्कानेवाला बात हो गई भन्दा पनि मुस्कुराउनु पछाडिको राज यस्तो रहेछ। यता पत्रकारलाई पठाएर पठाएको फुर्ती, उता रामको बदला सगरमाथासँग लिए भन्ने फुर्ती, केही पाउन केही दिनै पर्यो। यो बेलासँगै यो न्युजसँगै यति बेला नेपालमा सनसनी मचिएको छ र नेपाली जनताहरू धेरै नै आक्रोशित बनेका छन्। सगरमाथाको बेस क्याम्पमा पुगेर सुधीर चौधरीले भने माउन्ट एभरेस्टमा भारतको पनि दाबी हुनुपर्छ। भारतीय पत्रकार सुधीर चौधरीले सगरमाथा माउन्ट एभरेस्टमा भारतको पनि दाबी हुनुपर्ने बताउँदै आएका छन्। भारतीय टेलिभिजन जी न्युजको DNA कार्यक्रममा काठमाडौँदेखि सगरमाथाको बेस क्याम्पको भिडियो डायरी प्रसारण गर्दै चौधरीले यस्तो दाबी गरेका हुन्। सगरमाथाको बेस क्याम्पसम्म पुगेका चौधरीले सगरमाथाको पहिलो पटक उचाइ नाप्ने व्यक्ति भारतका राधानाथ सिकदर भएकाले उनीको नामबाट यसको नामाकरण हुनुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, माउन्ट एभरेस्टमा भारतको पनि दाबी हुनुपर्छ। आज म यहाँ भन्न चाहन्छु कि माउन्ट एभरेस्टसँग भारतको के सम्बन्ध छ। वर्ष 1852मा राधानाथ सिकदर उनी पहिलो व्यक्ति थिए जसले माउन्ट एभरेस्टको उचाइ नापेका थिए र सर्वे अफ इन्डिया डिपार्टमेन्टले सिकदरलाई त्यो काम दिएको थियो। राधानाथ सिकदर बङ्गालका प्रख्यात गणितज्ञ भएको बताउँदै चौधरीले उनले नै सगरमाथाको पहिलो पटक उचाइ नापेको दाबी समेत गरेका छन्। त्यतिबेला अङ्ग्रेजहरूको शासन थियो र यहाँ काम गर्ने अङ्ग्रेजहरूले नै यसको नाम माउन्ट एभरेस्ट राखे। एन्टु स्कटवाले यसको नामाकरण गरेका हुन्। आज हामी यो भन्न चाहन्छौँ कि हिमालको नाम र राधानाथ सिकदरको नामबाट हुनुपर्थ्यो र राधानाथ सिकदरको नाममा नै हुनुपर्छ र भारतलाई यसको लागि एक अभियान चलाउन आवश्यक छ र हामीलाई पनि माउन्ट एभरेस्टमा आफ्नो दाबी पेश गर्न आवश्यक छ सारा संसारको सामु। बेस क्याम्पमा पुगेर चौधरीले सगरमाथाको नामाकरण गर्न समेत भ्याए। राधानाथ सिकदरले नै पहिलो पटक नाम दिएको दाबी गर्दै उनले सगरमाथाको नाम माउन्ट सिकदर हुनुपर्ने समेत बताए। आज म यहाँ राधानाथ सिकदरलाई याद गरिरहेको छु कि सिकदरले यो हिमालको पहिलो पटक नाप लिए, त्यत्रो ठुलो काम गरे उनले र हामीलाई यस्तो लाग्छ कि यो माउन्ट एभरेस्टको नाम माउन्ट सिकदर हुनुपर्छ। माउन्ट एभरेस्ट कहिल्यै नदेखेका जर्ज एभरेस्टको नामबाट यसको नामाकरण गरिनु जायज नभएको भन्दै उनले यस्तो दाबी गरेका हुन्। चौधरी हेलिकप्टर मार्फत बेस क्याम्प नजिकै पुगेका थिए। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।